अब प्रधानमन्त्रीले बोलाउनु भएको थियो। मान्य गगन थापाजी र म प्रधानमन्त्रीलाई भेटेर अहिले केही छलफल कुराकानी गरेर आएको हो। अब मूलत प्रधानमन्त्रीले दुईटा कुरा भन्नुभएको छ। अब एउटा कुरा उहाँले यो जुन समस्या छ अहिले सहकारी ठगी प्रकरणमा भएको समस्या समाधान गर्नका लागि मैले पुरै कोसिस काम गरिराखेको छु र म समस्या समाधानतर्फ नै उन्मुख छु, समस्या समाधान गर्छु भन्ने कुरा एउटा भन्नुभयो उहाँले। र अर्को कुरो चाहिँ त आज नेपाल सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिजीबाट सम्बोधन हुने कार्यक्रम छ। सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिजीको सम्बोधन हुने भएको हुनाले राष्ट्रपतिको सम्बोधनलाई तपाईहरूले अवरोध नगरिदिनुहोस्, राष्ट्रपतिजीको सम्बोधनमा तपाईहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि लागि परेको छु भनेर उहाँले भन्नुभएको छ। हामीले उहाँले भनेको कुरालाई हाम्रो अहिले संसदीय दलको बैठक छ, हामी संसदीय दलको बैठकमा छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ, निर्णयमा पुग्छौँ भनेर भनेका छौँ। अहिले त्यही छलफल भएको। दुईटा कुरा उहाँले भन्नुभएको, रिक्वेस्ट गर्नुभयो नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिजीको कार्यक्रममा सम्बोधनमा सहयोग गर्न, व्यवधान अवरोध नगर्न सहयोग गर्नु पर्यो भन्नुभयो। र अर्को कुरा चाहिँ त म समस्या समाधान गर्नका लागि छलफल कुराकानी गरिराखेको छु सबैसँग र समस्या समाधान गर्छु भन्ने नै उहाँको अभिप्राय देखिएको छ। अब हामी यसलाई चाहिँ त व्यवहारमा देख्न चाहन्छौँ, हामी यसलाई व्यवहारमा देख्न चाहन्छौँ। हामी अहिले दलमा गएर यसका बारेमा समेत छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। उहाँ अब डराउनु पर्ने कसले हो तपाईँले हेरिहाल्नुभयो हुन्छ है। अब यत्रो ठुलो चाहिँ त सहकारीको रकम हिनामिना अपचलन दुरुपयोगमा उहाँ जिम्मेवार हुनुहुन्छ, अनि कांग्रेस डराउनु पर्ने, कांग्रेस डराउनु पर्ने कुरै कारण छैन। बरु हामीले त सदाशयतापूर्वक उहाँलाई बोल्न दिन खोजेको हो, उहाँहरू आफै बोल्ने कुराबाट भाग्नु भएको हो। अब उहाँहरूले के भन्नुभयो त्यो कुरातिर म जान्न, प्रधानमन्त्रीले के भन्नुभयो त्यो कुरा हाम्रो सरोकारको विषय हो र प्रधानमन्त्रीजीले भन्नुभएको दुईटा कुरा मैले भनिहालेँ। धन्यवाद।